नेपा टप 6 प्रश्नका साथमा नेपा टप सब ठिकठाक।
नमस्कार, छ प्रश्नमा स्वागत छ। छ प्रश्नमा आज हामीसँग नेपाली कंग्रेसका नेता शोभाकर पराजुली हुनुहुन्छ। हामी पछिल्लो राजनीतिक परिदृश्यका विषयमा केन्द्रित रहने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कंग्रेसको राजनीतिबाट अहिले अलि ओझेलमा पर्नु भएको जस्तो छ।
होइन, मूलत पार्टीमा धेरै नेताहरू, धेरै साथीहरू हुनुहुन्छ। आफ्नो विवेक र क्षमताले भ्याएसम्म आफ्नो कर्मक्षेत्रमा क्रियाशील रहेको अवस्था हो। त्यसमा ओझेलमा पर्नुभन्दा पनि भूमिकाको हिसाबले अलिकति कम भूमिका मात्रै अब मेरो जिम्मेवारीमा छ भन्नुपर्छ।
यस्तो चाहिँ किन हुने गर्छ? नेपाली राजनीतिका परिदृश्यहरू हामीले हेर्यौँ भनेदेखि होइन, सामान्य रूपमा बुझ्न सक्छौँ।
होइन, मूलत के छ भने अहिले यो त विश्वभरि नै चलिआएको प्रचलन हो। कहिलेकाहीँ अब राजनीतिमा धेरै साथीहरू क्रियाशील, धेरै त्याग तपस्या गरेका धेरै व्यक्तित्वहरू हुनु स्वाभाविक हो।
हुनुहुन्छ।
त्यस अर्थमा चाहिँ नि अब भूमिकाको हिसाबले कहिले कसले भूमिका बढी निर्वाह गर्ने, कहिले कसले बढी भूमिका निर्वाह गर्ने, यो त सामान्य प्रक्रिया हो जस्तो लाग्छ। कुनै खालको विशेष कुनै यसमा कारण छ भन्ने मलाई लाग्दैन।
अहिलेको अब विषयवस्तुमा केन्द्रित रहँदाखेरि अहिले पछिल्लो घटनाक्रमहरू जति पनि राजनीतिक रूपमा विकसित भइरहेका छन्, टीका टिप्पणी के पनि हुने गर्दछ भने नेपाली कंग्रेसकै शीर्ष नेतृत्वको अलि बढी आलोचना कंग्रेसभित्रबाट पनि होइन टीका टिप्पणी हुने गर्दछ। सत्यको नजिक छ नि होइन?
होइन, मूलत यो स्वाभाविक हो। जुन राजनीतिक दललाई जनताले बढी विश्वास गरेका छन्, जुन राजनीतिक दलसँग जनताको बढी अपेक्षा छ, जुन राजनीतिक दलले विगतमा लामो समयदेखि चाहिँ एउटा जनताका पक्षमा आन्दोलन गरिरहेको छ अथवा जनताका पक्षमा बोलिरहेको छ स्थापना कालदेखि नै, त्यो राजनीतिक दलका शीर्षस्थ नेताहरूका बीचमा टीका टिप्पणी हुनु अत्यन्त स्वाभाविक हो। किनभने आशा जोसँग गरिएको हुन्छ त्यसैलाई भन्ने त हो, त्यसैसँग गुनासो गर्ने त हो। किनभने सबै राजनीतिक आन्दोलनहरूको नेतृत्वदायी भूमिका, सामञ्जस्यपूर्ण भूमिका नेपाली काङ्ग्रेस नेतृत्वमा भएका कारणले चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यसलाई अत्यन्त स्वाभाविक रूपमा लिनुपर्छ र आलोचनालाई चाहिँ स्वस्थ चाहिँ एउटा सल्लाह को रूपमा चाहिँ स्वीकार गर्नु पनि पर्दछ भन्ने मलाई लाग्छ। यो त स्वाभाविक प्रक्रिया हो। त राजनीतिमा राजनीतिक दललाई, राजनीतिक व्यक्तित्वहरूलाई आलोचना गरिदिएन भने त ती त सुस्त हुन्छन्, जीवन्त हुँदैनन् भन्ने मलाई लाग्दछ। हो, जनताले अपेक्षा गरे अनुसारका, प्रतिबद्धता गरे अनुसारका क्रियाकलापहरू जुन आन्तरिक छन्, बाह्य छन्, पार्टीभित्रका, पार्टी बाहिरका, राष्ट्रिय रूपमा जुन किसिमले गर्नु पर्दथ्यो भन्ने जनताले अपेक्षा गरिरहेका छन्, त्यो अझ राम्रोसँग गरिदिए हुन्थ्यो भन्ने आशा राखेर टीका टिप्पणी गर्नुलाई म अत्यन्त सकारात्मक र स्वाभाविक मान्दछु र यो लोकतन्त्रको सुन्दर आभूषण हो भन्ने पनि मलाई लाग्दछ।
होइन, टीका टिप्पणीलाई यहाँले पनि भन्नुभयो कि सुन्दर आभूषणका रूपमा लिन सकिन्छ भनेर, तर कतिसम्म टीका टिप्पणी भन्ने प्रश्न पनि त मूल प्रश्न नै रहन्छ नि होइन? जति जुन अपेक्षा नेपाली जनताले नेपाली कंग्रेसबाट लिएर होइन ठुलो शक्तिका रूपमा पनि त्यो मतदान, त्यो मतादेश, जनादेशलाई प्रदान गरेपछि ती पाटोहरू पनि त रहन्छन् नि, त्यसलाई पनि स्वीकार।
होइन, एकदम हो। यो त्यो कुरा मैले भने, जुन रूपमा चाहिँ नि जनताले नेपाली काङ्ग्रेसलाई विश्वास गरेका छन्, त्यो रूपमा नेपाली काङ्ग्रेस पार्टीले, नेपाली काङ्ग्रेसका नेताहरूले सम्पूर्ण क्रियाकलापका प्रति अझ बढी गम्भीर भइदिए, अझ बढी सामञ्जस्यपूर्ण र अझ बढी क्षमतावान भइदिए हुन्थ्यो भन्ने अपेक्षा छ। त्यसलाई चाहिँ म स्वाभाविक रूपमा तपाईँले भनेको कुरासँग धेरै म विमतितिर गइराखेको छैन।
अब त्यही त, अब सहमतिका लागि नेपाली कंग्रेसले अब अहिले विपक्षीहरूले पनि अब हामी संसदीय गतिविधिमा फर्किन्छौँ, अब सडक हामीलाई मा जाने अवस्था सृजना नहोस् भन्ने किसिमको प्रतिक्रियाहरू आइरहँदाखेरि यहाँनिर त महत्त्वपूर्ण भूमिका नै रहन्छ नि होइन अबका दिनमा?
होइन, यो पछिल्लो चरणमा जुन नेपाली काङ्ग्रेस एवं सत्ता पक्षले जुन रूपमा चाहिँ प्रतिपक्ष दललाई चाहिँ आह्वान गर्यो सहमतिका लागि आउनुहोस् भनेर, त्यसै अनुरूप प्रतिपक्षले पनि सदाशयतापूर्वक नै अब हामी संसदीय गतिविधिमा फर्किन्छौँ भनेर निर्णय गर्नुभयो। त्यो स्वागतयोग्य छ, त्यो सकारात्मक छ। किनभने स्वर्गीय जननायक बीपी कोइरालाले के भन्नुभएको छ भने लोकतन्त्रका सबै चाहिँ प्रावधानहरू समाप्त भइसकेपछि मात्रै सडकमा या अन्य उपायहरू अवलम्बन गर्ने हो। जब लोकतन्त्रका प्रक्रियाहरू खुला छन्, खुला रहन्छन्, खुला भएको अवस्था छ, हामीसँग संसद छ, संविधान सभा छ, विरोध गर्ने चाहिँ शान्तिपूर्वक विरोध गर्ने कसैलाई मतलब अवरोध छैन। त्यो अवस्थामा चाहिँ सबै उपयोग गर्नुपर्दछ भन्छु। र म अझ यसभन्दा पनि बढी के भन्दैछु भने अझ संविधान सभाको बैठकमा जुन नजाने भन्ने जुन गरिराख्नु भएको छ नि हिजो मात्रैको प्रतिपक्षीहरूको निर्णय, म अझ तपाईँ मार्फत सार्वजनिक रूपमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि उहाँले संविधान सभालाई पनि उपयोग गर्नु पर्यो।
हजुर।
संसदीय समितिलाई, संसदलाई उपयोग गर्ने कुरा चाहिँ स्वागत योग्य छ, गर्नु नै पर्दछ। आखिर जनताको चाहिँ सार्वभौम अधिकार सम्पन्न चाहिँ थलो चाहिँ संसद नै हो, संविधान सभा नै हो संविधान निर्माणका लागि। त्यो थलोलाई उपयोग गरेर सबै निकास त्यहाँबाट निकाल्दा हुन्छ। र त्यसका लागि अहिले जुन नेपाली कांग्रेस अथवा सत्ता पक्ष अथवा सत्ता पक्षको नेतृत्व गरिरहेको दलको जुन भूमिका छ, अझ यो विगतमा भन्दा पनि अझ प्रभावकारी र अझ गरिमामय ढङ्गले र अझ सबैलाई समेटेर सहमति अलिकति छिटो हुने खालले चाहिँ संविधान जनतालाई दिनुपर्ने दायित्व चाहिँ नेपाली काङ्ग्रेसको काँधमा अझ बढी आएको छ। त्यसमा स्वाभाविक हो कि नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसका नेताहरूले गम्भीरतापूर्वक नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्दछ, गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ।
यो बिचको समयावधिलाई हामीले फर्केर हेऱ्यौँ भनेदेखि त्यति सन्तोषजनक त नभएको नै हो नि होइन? फेरि पनि हामी त्यही कुरामा फर्किनु पऱ्यो भने तपाईँले यहाँले भन्नुभयो नि
हो, एकदम हो, एकदम हो। त्यो कुरा त हेर्नुहोस्, नेपाली जनता सामु अधिकांश अर्थात् सबै संविधान सभामा भाग लिएका राजनीतिक दलहरूको प्रतिबद्धता थियो कि माघ 8 मा नै हामी संविधान दिन्छौँ भन्ने प्रतिबद्धता थियो। र अझ नेकपा माओवादीको त भीष्म प्रतिज्ञा नै थियो, प्रतिबद्धता पत्रमा शब्द नै त्यही थियो। मैले भनिराख्नु पर्दैन कि भीष्म प्रतिज्ञाको अर्थ के हुन्छ भनेर। त्यस कारणले माघ 8 को समय गुज्रिसके तापनि ठिक छ, बितेका कुरालाई हामीले एउटा पाठको रूपमा लियौँ।
त्यो त सबै, त्यो त एकीकृत नेकपा माओवादी मात्र होइन, अरू सबै दलहरूको आफ्नो घोषणापत्रमै एक वर्षमा संविधान जारी गर्छौँ भनेको थियो।
आगामी दिनमा यो मैले होइन, मैले सबैले भने खालि भीष्म प्रतिज्ञा शब्द उसको छ भन्ने कुरामा सबैको थियो। त्यो त्यसमा चाहिँ नि राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरू चुकेको अवस्था, गल्ती गरेको अवस्था, त्रुटि गरेको अवस्था पनि र त्यसलाई स्वीकार गरेको अवस्था पनि छ र जनतासँग यथोचित रूपमा क्षमा याचना गरिरहेको, कुनै न कुनै शब्दमा नभए पनि व्यवहारिक रूपमा चाहिँ क्षमा याचना गरेर अब गणतन्त्र दिवस जेठ 15लाई हामी एउटा आधार बनाएर हामी संविधान दिने अभियानमा लागौँ भन्ने किसिमको जुन कुराहरू आइरहेछन्, अब त्योभन्दा उता नजाओस्, त्यसैभित्र होस् भन्ने चाहना राख्नु स्वाभाविक हो। विगतमा चाहिँ त्रुटि कमजोरीहरू अलिकति क्षमता जुन प्रदर्शन गर्नुपर्दथ्यो त्यो सबैबाट क्षमता प्रदर्शन अझ बढी गरिदिए हुन्थ्यो भन्ने किसिमको जनताको अपेक्षासँग चाहिँ मेरो पनि सहमति छ।
अब समय रहन्जेल चाहिँ समय यतिकै घर्किन दिने अनि समय नभइसकेपछि रातारात नै अब धेरैभन्दा धेरै छलफल, धेरैभन्दा धेरै बैठक अनि हामी नेपाली राजनीतिको संस्कार संस्कृति जस्तो भइसकेको अवस्थामा अब चाहिँ ती चिजहरूको अन्त्य हुनुपर्ने अवस्था त आइसकेको छ नि होइन?
एकदम बिल्कुल हो, किनभने पटक पटक प्रतिबद्धता गर्ने, पटक पटक सहमति गर्ने, पटक पटक सम्झौता गर्ने, पटक पटक डेडलाइन पनि दिने, तर त्यसमा कार्यान्वयन हुँदा नहुँदा के छ भने राजनीतिक दल र राजनीतिक दलका नेताहरूप्रति जनताको चाहिँ वितृष्णा होइन।
हो।
नेताहरू भनेका त यो जे पनि बोल्छन्, जे पनि भनिदिन्छन्, जे पनि प्रतिबद्धता गर्छन्, उनीहरूलाई काम गर्नु पर्दैन, उनीहरूले आफूले गरेको प्रतिबद्धताप्रति उनीहरू गम्भीर छैनन् भन्ने किसिमको जुन एउटा सुन्न नसकिने प्रकारका जुन आरोपहरू जनताले लगाइरहेको अवस्था छ, त्यसमा जनताको दोष छैन, राजनीतिक दल, राजनीतिक दलका नेताहरूको कमजोरीको नै दोष छ। यसमा मतलब सबैलाई आफ्नो विवेक अनुसार, आफ्नो क्षमता अनुसार, जनताले विश्वास गरेको अनुसार नै सबैले चाहिँ जिम्मेवारी लिएर अब आउने दिनमा यो त्रुटि नदोहोर्याउने प्रतिबद्धता गरिएन भने वास्तवमा अहिले देखेको छ नि समाजमा राजनीति गर्ने नेताहरू भनेको अब यो अलिकति केही अन्त केही गर्न नसकेर, क्षमता नभएका, अध्ययन नभएका, अलिकति त्यसमा हुल्लडबाजहरू, अन्त काम नपाउनेहरू, कुनै एकदम बेकारीहरू, कुनै क्षमता नभएकाहरू राजनीतिमा जान्छन् भन्ने किसिमको जुन नेपाली समाजमा त्यस्तो घर गर्न थालेको छ नि, यो अत्यन्त गम्भीर छ। होइन, त्यसो होइन। राजनीति गर्दाखेरिमा एउटा दृष्टिकोण चाहिन्छ, एउटा सादगी चाहिन्छ, एउटा इमान्दारिता चाहिन्छ, एउटा लगनशीलता, अध्ययनशीलता पनि आवश्यक छ है राजनीतिका लागि, र समाजसेवाको भावना चाहिँ प्रचुर मात्रामा त्यसभित्र भरिएको छ भन्ने किसिमको सन्देश दिन जरुरी छ। यसमा चाहिँ राजनीतिक दल र नेताहरूले नै आफूलाई संशोधन गर्नु
यसमा शीर्ष नेतृत्वकै कुराकानी आउँछ होइन? अब पछाडि अथवा दोस्रो दोस्रो पुस्ता अथवा पछाडि बसेर हेर्दाखेरि बुझिँदाखेरि त यसमा निरन्तरताका सम्बन्धमा चाहिँ किन त्यो बुझाउन सकिँदैन अथवा किन त्यो निरन्तरता चाहिँ प्राप्त गरिरहन्छ?
होइन। यसमा होइन मूल रूपमा त हो, के छ भने राजनीतिक दलको नेतृत्व लिएको नेतृत्वहरूको कमजोरीका कारणले नै यी कुराहरू आएका छन्। जस्तो मुहान धमिलो भएपछि चुहान कसरी सङ्लो हुन्छ भन्ने कुरा हो।
हो,
तर के हुन्छ भने ती नेताहरूलाई केन्द्रीय नेतृत्वको केन्द्रीय कार्य समिति छ। केन्द्रीय कार्य समिति भनेको केन्द्रीय नेतृत्वको अथवा मुख्य पदाधिकारीको इमिडिएट एडभाइजर हुन् अथवा उनीहरूको सल्लाहकार हुन्। उनीहरूले वरिपरि केन्द्रीय समितिमा बसेर, संसदमा बसेर नेताहरूलाई यो किसिमले चाहिँ परिमार्जन गर्नु पर्यो, यो किसिमले काम गर्नु पर्यो भनेर आफ्नो पदीय दायित्व अनुसार चाहिँ निरन्तर सल्लाह दिइराख्नु पर्दछ। त्यसलाई चाहिँ आफू केन्द्रीय समितिमा रहिरहने, तर केन्द्रीय समितिको एउटा नेतृत्व विशेषलाई मात्रै दोष दिनु चाहिँ सर्वथा आफ्नो जिम्मेवारीबाट मुक्त हुन्छ, हुनु पाइन्छ भन्ने मलाई लाग्दैन।
हजुर,
त्यस कारणले केन्द्रीय नेतृत्वमा बसेका सबै सामूहिक रूपमा चाहिँ ती नेताहरू जिम्मेवार हुन्छन्। ती नेताहरूले पनि आफू चोखी पानीमाथिको ओभानो बन्ने प्रयत्न गर्नु हुँदैन। त्यस कारणले नेताहरूलाई यो कुरा संशोधन गर्नु पर्यो, यो कुरा अगाडि बढाउनु पर्यो, यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने किसिमको महत्त्वपूर्ण भूमिका चाहिँ केन्द्रीय समितिमा रहेका, सांसदमा रहेका साथीहरूको पनि हुन्छ भन्ने मेरो स्पष्ट मान्यता छ।
हस्, हामी कुराकानीलाई फेरि पनि जोड दिन्छौँ। एकैछिन विश्राम लिँदैछौँ। कांग्रेस नेता शोभाकर पराजुली हुनुहुन्छ। एकैछिन ब्रेकपछि हामी फेरि पनि उपस्थित हुन्छौँ।
इन्जिनियर म्याडम, याद रहोस्, मेरो यो घरमा नेपा टपको PPR pipe मात्र प्रयोग होस्।
किन राजेशजी?
किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ। यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। 1 लाख भन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 PPR pipe मैले त प्रयोग गरेँ, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपा टप, सब ठिकठाक।
Silver Sanitary. After all, it's your image.
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, तिनकुने, काठमाडौँ।
अरे नयाँ घरको निर्माणको साथसाथै नयाँ बाइक। ओहो, नयाँ घरको निर्माणको सँगसँगै नयाँ गाडी। तपाईहरू चाहिँ नयाँ घरको निर्माण सँगसँगै विदेश यात्रा।
यस।
होइन, के हो यो?
नयाँ घर निर्माणसँगै आकर्षक उपहार जित्ने सुनौलो अवसर। जगदम्बा ई नेपालको सबैभन्दा विश्वसनीय भूकम्प प्रतिरोधक छडको प्रत्येक 500 केजीको खरिदमा एउटा उपहार कुपन प्राप्त गरी लकी ड्रमा सहभागी हुनुहोस् र जित्नुहोस् दैनिक उपहार महिन्द्रा पेन्टेरो T2 motorcycle एकजनालाई। योजनाको समाप्तिमा बम्पर उपहार अमेरिका डिज्नील्यान्ड टुर एक जोडीलाई र सुपर बम्पर उपहार फोर्ड फिगो LXI car एकजनालाई। जगदम्बा ई पक्का घरको आधार, कार अमेरिका टुर र दैनिक बाइक उपहार।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
हाफ HP देखि powerful Servo water pump. Servo घरको लागि, सर्भो सिँचाइको लागि, सर्भो निर्माणको लागि। विगत 20 वर्षदेखि सर्भो वाटर पम्प आवश्यकता सबैको।
इन्जिनियर म्याडम, याद रहोस्, मेरो यो घरमा नेपा टपको PPR pipe मात्र प्रयोग होस्।
किन राजेशजी?
किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ। यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। 1 लाख भन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 PPR pipe मैले त प्रयोग गरेँ, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपा टप, सब ठिकठाक।
विश्रामपछि फेरि पनि स्वागत छ। नेपाली कांग्रेसका नेता शोभाकर पराजुली स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत छ विश्रामपछि। र विपक्षी मोर्चाकै सम्बन्धमा अलिकति केन्द्रित रहँदाखेरि अब आजसम्म सहमतिको लागि मार्ग बनिसक्नुपर्ने भन्ने कुराहरू रहेका छन् होइन, हिजोको मात्र अपडेट हेर्दाखेरि त्यो सम्भाव्यता बन्छ त आजको दिनमा?
अनि हेर्नुहोस्, मलाई लाग्दैन, किनभने म प्रारम्भदेखि नै गिरिजाप्रसाद कोइरालासँग लामो समयसम्म र पार्टीको उहाँको विश्वासी सहयोगी र पार्टी केन्द्रीय कार्यालयको मुख्य सचिवको हैसियतमा चाहिँ करिब 5 वर्षसम्म 8वटै राजनीतिक दलको व्यवहारिक रूपमा मुख्य सचिव जस्तो भएर माइनट बुक लेखेर म बसेको मान्छे हो। प्रत्येक दिन नेताहरूको अहिले के आफ्टर गिरिजाप्रसाद कोइरालापछि एउटा महानायक हुनुहुन्थ्यो, सबै राजनीतिक दलको अभिभावकको भूमिका उहाँले निर्वाह गर्नुभएको थियो र नेपाली जनताको लाखौँ लाखको चाहिँ ज्यान जोगाउने जोखिम मोल्नु भएको थियो उहाँले आफ्नो राजनीतिक जीवनलाई दाउमा राखेर पनि। त्यो विषयमा अर्को विशद व्याख्या हुन सक्दछ।
हजुर।
तर अहिले त्यसपछि देखिएका भोलि सहमति हुन्छ, सहमतिको नजिक पुग्यौँ, एकदम सकारात्मक भयो, यी सबैले केही सन्देश दिनेवाला छैन र आज भोलि नै केही भइहाल्छ भन्ने मलाई विश्वास छैन। भइदिए हुन्थ्यो, मेरो कामना चाहिँ छ, किनभने अब देशले धेरै दुर्दिनहरू देख्न नपरोस्, चौतर्फी सम्भावना भएको हाम्रो देशले अब समृद्धि खोजिरहेको अवस्था हो। तर त्यसका लागि संविधान आउने बित्तिकै एकै रातमा सबै समस्याको समाधान हुन्छ भन्ने पनि होइन। त्यसपछि पनि समस्याहरूका चाङ हुन सक्दछन्, तर समस्याहरूका चाङ कम होस्, कम चाहिँ अशान्त होस्, कम क्षति होस्, क्षति नहोस् भन्नेतिर चाहना राख्नु। त्यस कारणले आज भोलि नै अब 26 गतेभित्र केही निस्किहाल्छ भन्ने कुरा चाहिँ जस्तो मलाई लाग्दैन, होस् भन्ने मेरो कामना चाहिँ हो।
होइन, एक किसिमले अहिले हेर्दाखेरि अब केही लचकता अपनाएको अवस्था विपक्ष मोर्चाबाट सहमतिमा जति पनि विवादित विषय थियो त्यसमा केही सहमतिमा झर्न सक्नुपर्ने अवस्था र सँगै अब कङ्ग्रेस एमाले र सत्तापक्षबाट त्यो किसिमको इन्भाइरोमेन्ट पनि बनाउने हो भनेदेखि एक किसिमको वार्तामा त बस्न सकियो, त्यसपछि अन्य बाटोहरू।
होइन, यसलाई होइन, वार्तामा जुन यो विषयको जुन आइस ब्रेक भएको छ नि, यो वार्तामा आउने जुन काम भएको छ यसलाई पनि अहिले नेपाली जनताले, नेपालले हामीले उपलब्धि नै मान्नुपर्दछ। हामीलाई सबैले निहालेर हेरिरहेको अवस्था छ। त्यस कारणले अहिले वार्तामा आइसकेपछि अब यो वार्ताको टेबलबाट नफर्किने अवस्था र वार्ताको टेबलबाट नै समाधान निकाल्ने, अर्थात् संविधान सभाबाट, संसदबाट नै सबै विवादको छिनोफानो गर्दै आगामी समस्याको समाधान चाहिँ सामूहिक रूपमा गर्ने भन्ने प्रतिबद्धताका साथ व्यवहारिक रूपमा नै अगाडि बढ्न जरुरी छ। त्यस कारणले अहिले सत्ता पक्षले पनि मलाई लाग्छ कहिलेकाहीँ के छ भने कटु शब्दहरू व्यक्त नगरिदिए हुन्थ्यो, व्यक्तिगत कुरामा नगइदिए हुन्थ्यो, होइन। हाम्रो यत्रो राष्ट्रिय चाहिँ महान अभियान छ, महान चाहिँ जिम्मेवारी छ, चाहिँ संविधान निर्माण गर्ने जस्तो जिम्मेवारी हामीलाई चाहिँ नियतिले प्राप्त गरेको दिएको छ। त्यसलाई चाहिँ अलिकति गम्भीर भइदिएर घोषपेच व्यक्तिगत कुरामा चाहिँ साना निजी कमजोरी हुन्छन्, मान्छे भगवान होइन, त्रुटि हुन्छन्, तर त्यो त्रुटिलाई महसुस गरेर सच्याउँदै अगाडि बढिदिए हुन्थ्यो भन्ने कुरा सबै पक्ष चाहिँ जिम्मेवार हुनु जरुरी छ। यो लचकता भन्ने कुरा के छ भने यो प्रतिपक्षी लचक भएर आएको छ, वार्ताको टेबलमा आएको छ भने वार्ताबाट जानै नपर्ने हो, संसदमा त्यत्रो लाजमर्दो अवस्था गर्नै नपर्ने हो। संसदमा बोल्न कसले रोकेको थियो र त्यहाँ आफ्नो विचार राख्न कसले रोकेको थियो र? त्यस कारणले सांसदहरूलाई पनि जुन 601 जनाको चाहिँ सांसद छ, सांसदहरू संविधान सभाका सदस्यहरूलाई भूमिकाहीन बनाएर पनि राख्नु नपर्ने हो। त्यसमा सांसदहरूको पनि केही कमजोरी होला, जुन आफ्नो नेतृत्व तहलाई सांसदको तर्फबाट जुन दबाब दिनुपर्ने, अघि नै मैले भने केन्द्रीय समितिका साथीहरूले पनि जुन नेतृत्व तहलाई दबाब दिनुपर्ने, उचित दबाब दिनुपर्ने कुराको कमी कमजोरी आएकै होला। त्यस कारणले होइन नेता चाहिँ बेठिक, म मात्रै ठिक भनेर कुनै पनि केन्द्रीय सदस्यले, केन्द्रीय समितिका अन्य व्यक्तिहरूले र सांसदहरूले म चाहिँ ठिक, नेताहरू चाहिँ बेठिक भएको कारणले मैले केही गर्न सकिनँ भन्ने किसिमको चाहिँ अवस्था चाहिँ आउनु हुँदैन, त्यो अवस्था आउन दिनु हुँदैन भन्ने भएको हुनाले तपाईँले भने जस्तै लचकता अपनाइरहेको सबैले लचक भएर गर्नुपर्दछ। एउटै राजनीतिक दलले भनेको दस्तावेज बन्ने संविधान होइन। त्यस कारणले एउटा चाहिँ लोकतन्त्रको मूल्य, मान्यता, आदर्श, यसको चाहिँ विश्वव्यापी सार्वभौम परिभाषा अन्तर्गत अर्थात् चाहिँ संविधानवाद र शक्ति पृथकीकरणको सिद्धान्तलाई मध्यनजर गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जुन अन्तरिम संविधानमा हाम्रो चाहिँ सहमति भएको छ, 62-63 सालको आन्दोलनले दिएको जुन उपलब्धिको छ, त्यसलाई रक्षा गर्दै त्यसलाई मूल आधार मानेर एउटा सहमतिको दस्तावेज हामीले निर्माण गर्ने हो, जसले संशोधन पनि माग्न सक्छ समय सापेक्ष। म त के भन्छु भने कहिलेकाहीँ सत्य समेत सापेक्ष हुन्छ। आज सत्य लागिरहेको कुरा तपाईँहरू मेरो बिचमा भोलि योभन्दा सत्य देख्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले संविधान भनेको कुनै कुरान, बाइबल, गीता जस्तो चाहिँ शाश्वत दस्तावेजका रूपमा त्यसलाई हामीले मान्नु हुँदैन। त्यसलाई समय सापेक्ष संशोधन मागिरहेको हुन्छ। त्यसको प्रावधान खुला राखेर एउटा सामूहिक र साझा पहिचानको दस्तावेजको रूपमा चाहिँ हामीले निर्माण गऱ्यौँ भने हाम्रो देशले छोटो समयमा उन्नति गर्न सक्छ। त्यस कारणले यो अवस्थामा तपाईँले जुन चाहिँ प्रश्नमा भन्नुभयो कि सबै लचिलो हुन जरुरी छ, सहमति हुन जरुरी छ भन्ने नै म ठान्दछु।
अब माघ 8 कै सेरोफेरोमा यो प्रश्नहरू, यी विवादहरू मुख्य रूपमा सत्ता स्वार्थसँग जोडिए भन्ने कुराहरू धेरै सुनियो, धेरै देखियो पनि। वास्तविकता अहिले पनि अब केही समय अलि अगाडि आउँदाखेरि त त्यहाँबाट छुट्न सकेको त छैन होला होइन तपाईँले?
बिल्कुल यो कुरा तपाईँले बडो गम्भीर निकाल्नुभयो। अहिले मलाई पनि वास्तवमा मेरो आफ्नो हैसियत अनुसारको चिन्ता र चासो र त्यसले मलाई गम्भीर पनि बनाएको के छ भने अहिले सत्ता परिवर्तनको खेलतिर लाग्ने समय होइन। सत्ता परिवर्तनको अथवा यो भएन भने हामी चाहिँ सत्ताबाट चाहिँ अलगिन्छौँ, सत्ताबाट बाहिरिन्छौँ भन्ने किसिमको चाहिँ सत्ता बरु त्यस्तो संविधान निर्माण गर्ने अवस्था छ र प्रतिपक्षहरू समेत केही चाहिँ सत्ता साझेदारीको कुरालाई समेत यदि चाहिँ वास्तवमा त्यो पनि एउटा कुरा हो भनेर आउँछन् भने बरु त्यसतर्फ लचकता हुने हो। होइन, हामी संविधान बनाउने गुरुत्तर दायित्व भएर सत्ता साझेदारीमा रहेका दलहरूको तर्फबाट निर्णय गरेर होइन संविधान बन्ने अवस्था नहुँदा हामी सत्ता बाहिर बस्छौँ, सत्ता छोड्छौँ भन्ने किसिमको अवस्था चाहिँ दुःखद अवस्था हो। त्यो आउन दिनु हुँदैन र आउनु नपर्ने विषय हो। त्यो किन आइराखेको छ नेपालमा चाहिँ त्यो अहिले एउटा महत्त्वपूर्ण काम गर्ने बेलामा चाहिँ यस्ता कुराहरू किन कसरी आउँछन् भन्ने कुरा आश्चर्यको विषय भएछ। तपाईँले सङ्केत गर्न खोज्नुभएको सत्ताको साझेदारी, सत्तासँगको चाहिँ अलिकति चाहिँ नेतृत्वको चाहिँ विषयहरू यी चाहिँ कुनै न कुनै कोणबाट जुन आइराखेका छन्, यी चाहिँ यस्ता चाहिँ अशुभ लक्षणहरूलाई चाहिँ हामीले अगाडि सतहमा आउन नदिइकन संविधान निर्माण गर्ने महान दायित्वका प्रति नै सबै चाहिँ एकाकार भइदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ सम्पूर्ण नेपाली जनताको छ भन्ने मलाई लाग्दछ।
अब निष्कर्षतिर उन्मुख हुँदाखेरि छिटोभन्दा छिटो सहमतिका लागि चाहिँ अब कोबाट त्यो प्रयास थालिदिनु पर्ने हो भन्ने प्रश्न चिन्ह त नेपाली राजनीतिमा सधैँ नै हुने गर्दछ।
होइन,
कसले चाहिँ त्यो प्रयास चालिदिनु पर्ने हो, कसले त्यो नेतृत्वदायी भूमिका लिइदिनु पर्ने हो?
प्रयास त सबैभन्दा ठुलो प्रयास त सबैभन्दा ठुलो राजनीतिक दलबाटै थालनी हुनुपर्छ। यो चाहिँ एकदम सत्य कुरा हो, किनभने म संलग्न रहेको दलले नै सबैभन्दा ठुलो भूमिका निर्वाह गर्नुपर्छ, ठुलो पहल गर्नुपर्दछ, जो भइराखेको पनि छ।
नेपाली कांग्रेस।
र प्रतिपक्षमा अर्को सत्ता साझेदारी दलहरूको पनि त्यही अनुसारको भूमिका छ। त्यस कारणले जो प्रतिपक्षमा हुनुहुन्छ वास्तवमा खास गरी नेकपा माओवादी जो चाहिँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा चाहिँ नेकपा माओवादी अथवा जे जे हुँदै यसरी चाहिँ शान्ति प्रक्रियाको मूलधारमा जुन प्रवेश गर्यो, त्यसका चाहिँ त्यो दलका नेताहरू चाहिँ गम्भीर हुन जरुरी छ। मलाई सम्झना छ गिरिजाप्रसाद कोइराला र प्रचण्डजी एक्लै बसिरहँदा अबको नेपाल लोकतान्त्रिक नेपाल हुन्छ, अबको नेपाल गणतान्त्रिक नेपाल हुन्छ, अबको नेपालले समृद्धि चाहिँ हासिल गर्नुपर्दछ भनेर उहाँहरू दुईजना बसेर कुरा गरिरहँदा गिरिजाप्रसादको नजिकै डायरी लिएर नोट गरेर म बसिरहेको थिएँ। म त्यो झलझली आज प्रचण्डजीलाई सम्झाउन चाहन्छु, प्रचण्ड बाबुरामजीलाई सादर चाहिँ विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हेर्नुहोस् यो देशको जिम्मेवारी तपाईँहरूको पनि हो। त्यस कारणले तपाईँहरू चाहिँ जुन लोकतान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गरेर स्वीकार गरेर जो आउनुभएको छ, त्यस कारणले यहाँबाट संसदबाट बाहिर जाने कुरा, संविधान सभाबाट बाहिर जाने कुरा चाहिँ अब उपयुक्त हुँदैन। अबको नेपालले त्यो सहन सक्दैन। त्यस कारणले अब बन्द हडताल जस्ता कुराहरूले देशको समृद्धि हुन सक्दैन, किनभने हामीले लोकतन्त्र प्राप्त गरिसकेका छौँ, गणतन्त्रमा प्रवेश गरिसकेका छौँ र यसलाई संस्थागत विकास गरेर नै अगाडि जानुपर्दछ भनेर चाहिँ आग्रह गर्न जरुरी छ। त्यस कारण त्यही अनुसारको जिम्मेवारी नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो जिम्मेवारी, त्यसअनुसार प्रतिपक्षी दल लगायत सबैको आफ्नो गच्छे अनुसारको जिम्मेवारी छ भन्ने नै मलाई लाग्छ।
तर नचाहँदा नचाहँदै त्यो परिस्थितिको सृजना गराइदिनु पनि त त्यो सँगसँगैको ठुलो दोष हो नि।
हो हो हो, के छ भने स्पेस दिनुपर्छ प्रत्येक चाहिँ व्यक्तिलाई, प्रत्येक संस्थालाई, प्रत्येक चाहिँ व्यक्तिहरूको, पार्टीहरूको, दलहरूको, नेताहरूको चाहिँ व्यक्तित्व अनुसारको, क्षमता अनुसारको त्यो स्थान चाहिँ दिनुपर्दछ। स्थान चाहिँ जब झ्याल ढोका थुनेर हामीले बिरालोलाई आक्रमण गऱ्यौँ भने बिरालोले चाहिँ घाँटी समात्न आउँछ, आँखा फोर्न आउँछ भन्ने किंवदन्ती जस्तै अथवा त्यो सत्य कुरा जस्तै, त्यस कारणले चाहिँ स्पेस प्रत्येकका लागि जरुरी छ। त्यो स्पेस चाहिँ उपलब्ध गराउन जरुरी छ। स्पेस उपलब्ध गराइसकेपछि उहाँहरूले पनि होइन स्पेस हामीलाई प्राप्त भयो, हामीलाई यसरी चाहिँ सम्मानका साथ चाहिँ प्रधानमन्त्री बिना सूचना नै प्रतिपक्षी दलको नेताको घरमा पुग्नुभयो र उहाँले बारम्बार आग्रह गरिरहेको अवस्थालाई चाहिँ होइन यो चाहिँ विनम्रतालाई चाहिँ निरीहता अथवा चाहिँ कमजोरीको रूपमा चाहिँ उहाँहरूले पनि नठानिकन अगाडि बढ्नु पर्दछ भन्ने लाग्दछ।
हजुर, अब छोटोमा भनिदिनु होला, भदौमा हुन गइरहेको तपाईँको महाधिवेशन जुन 13औं महाधिवेशन छ, यसबाट अपेक्षा चाहिँ के छ, छोटोमा राखिदिनु होला।
होइन, नेपाली काङ्ग्रेसको महाधिवेशन वास्तवमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय नै बन्दछ। अब यो चाहिँ लोकतान्त्रिक प्रक्रियाको माध्यमबाट चाहिँ नेतृत्व चाहिँ चयन हुने विषय हो, जो चाहिँ प्रारम्भदेखि नै भइआएको विषय छ। अहिले 13औं महाधिवेशनतर्फ पनि अब नेपाली काङ्ग्रेसको ध्यान चाहिँ केन्द्रित भएको छ। तर नेपाली काङ्ग्रेसको ध्यान चाहिँ 13औं महाधिवेशन त हुन्छ नै, भदौमा सम्पन्न हुन्छ नै, त्यो चाहिँ निर्धारित मितिमा नै हुन्छ, त्यो तय भइसकेको अवस्था हो। त्यो चाहिँ पहिलो प्राथमिकता चाहिँ संविधान निर्माण नै हो। तर त्यो भित्र पनि पार्टीको अधिवेशनका कारणले गर्दा संविधान निर्माणको जुन अभियानलाई कुनै पनि प्रकारको प्रतिकूल असर पर्दैन र यो अधिवेशनबाट पनि एउटा नेपाली काङ्ग्रेसले आफ्नो जुन छवि छ, स्थापना कालदेखिको छविलाई अझ सुधार गरेर, अझ सुदृढ गरेर, अझ पारदर्शी रूपमा, अझ विगतमा भएका केही त्रुटि कमी कमजोरीहरूलाई चाहिँ सुधारेर चाहिँ अगाडि 13औं महाधिवेशनले एउटा चाहिँ फड्को मार्दछ भन्ने मलाई लाग्दछ।
हस्, यो समयका लागि र उपस्थितिका लागि यहाँलाई धेरै धन्यवाद।
यो अवसरका लागि यहाँ र यहाँको मर्यादित सञ्चार माध्यमका प्रति पनि म आभार प्रकट गर्दै कृतज्ञता ज्ञापन गर्दछु।
हस्, धन्यवाद। नेपाली कङ्ग्रेसका नेता शोभाकर पराजुली हुनुहुन्थ्यो। पछिल्लो राजनीतिक परिदृश्य लगायत नेपाली कङ्ग्रेसको आगामी महाधिवेशनका सम्बन्धमा केन्द्रित भई कुराकानी गऱ्यौँ। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नेपा टप 6 प्रश्नका साथमा।